केन्द्रीय कमिटीका सदस्य तथा झापा जिल्ला इन्चार्ज कमरेड, अन्य सबै आदरणीय नेता कमरेडहरू, पत्रकार साथीहरू, फेरि एकपटक तपाईहरुसँग झापा जिल्लामा भेट हुने मौका प्राप्त भएको छ। तपाईहरु सबैलाई हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन। यति बेला हामीहरू एउटा ऐतिहासिक कालखण्डबाट अगाडि बढिरहेका छौँ। तपाईहरुलाई थाहा छ, 65-63मा हाम्रो देशमा जुन ठुलो ऐतिहासिक परिवर्तन भयो, ठुलो जनक्रान्ति भयो, त्यसले यो देशमा धेरै महत्त्वपूर्ण मूल्यहरू, मान्यताहरू, उपलब्धिहरू सिर्जना गर्यो। यी उपलब्धिहरू र मूल्य मान्यताहरूलाई संस्थागत गर्न हामीलाई 10 वर्ष लाग्यो। 10 वर्षको अवधिमा दुई पटक संविधान सभाको निर्वाचन गरेर हामीले ती उपलब्धिहरूलाई, ती मूल्य मान्यताहरूलाई संस्थागत गरेका छौँ। त्यो संस्थागत गर्नुको साथसाथै हामीले 72 असोज 3 गते जारी गरेको संविधान बमोजिम हामीले नयाँ ढङ्गले देशलाई अगाडि बढाउनुको लागि संविधानले अगाडि सारेका संरचनाहरू अनुरूप मुलुकलाई अगाडि बढाउनुको लागि हामीले पहिलो आम निर्वाचन, प्रान्तीय निर्वाचन, स्थानीय निर्वाचन हामीले सम्पन्न गर्यौँ। त्यो निर्वाचनमा नेकपाले अत्यन्त महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। यी उपलब्धिहरू जो हामीले प्राप्त गरेका छौँ, तदनुरूप मुलुकलाई विकासको दिशामा, निर्माणको दिशामा र रूपान्तरणको दिशामा अगाडि बढाउने कामहरू अगाडि बढ्दैछन्। दुई पटकका नीति र कार्यक्रमहरू अगाडि आइसकेका छन् र दुई पटकको बजेट पनि अगाडि आइसकेको छ। यी बजेटहरूलाई कार्यान्वयन गर्ने कामहरू अहिले तीन तहका सरकारहरूले गरिरहेका छन्। केन्द्रीय तहको सरकार, त्यसै गरी प्रान्तीय तहको सरकार र स्थानीय तहका सरकारहरू विकास र निर्माणका कामहरूलाई अगाडि बढाउन प्रयत्नशील छन्। यिनै प्रक्रियाहरू अगाडि बढिरहेको सिलसिलामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकरणको एउटा महाअभियानमा जुटेको छ। हामीले 14-15 महिना अगाडि एकताको घोषणा गरेका थियौँ। त्यो एकताको घोषणापछि हामीले क्रमिक रूपले यो एकीकरणको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। यद्यपि एकीकरणको घोषणा गरिरहेको बेलामा बहुत चाँडै 2-3 महिनामा एकीकरणका कामहरू सम्पादन हुनेछन् भन्ने अपेक्षा त्यति बेला नेतृत्वले लिएको थियो, तर घटनाक्रमहरू त्यसरी अगाडि बढ्न सकेनन्। परिस्थिति नै त्यस्तो थिएन। परिस्थिति सोचेभन्दा बढी चुनौतीपूर्ण थियो, सोचेभन्दा बढी जटिल पनि थियो। स्वाभाविक रूपले एकीकरणको प्रक्रिया बाङ्गो टिङ्गो बाटो हुँदै अगाडि बढ्दै आएको छ र त्यो एकीकरणको प्रक्रिया यति बेला आइपुग्दा झन्डै एक वर्ष त पार्टी निष्क्रिय अवस्थामा बस्यो, झन्डै झन्डै हामी ठप्प जस्तै भयौँ। सारा पार्टी सदस्यहरू स्ट्यान्ड स्टिलको अवस्थामा रहन बाध्य भए, कमिटीहरू डिफङ्क्ट भए। त्यस्तो अवस्थाबाट हामीहरू गुज्रियौँ। यसले हामीलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई निकै ठुलो नोक्सानी गरेको छ। तर ती सबै कुराहरूका बावजुद पछिल्लो अवधिमा आएर हामीले एकीकरणको क्रमलाई तीव्रता प्रदान गरेका छौँ। अहिले केन्द्रीय कमिटीदेखि लिएर प्रान्तीय कमिटीहरू, जिल्ला कमिटीहरू र वार्ड कमिटीहरूसम्म हामीले एकीकरणलाई सम्पन्न गरेका छौँ। एकाध जिल्लाहरूमा केही केही समस्याहरू होलान्, होइन भने अधिकांश जिल्लाहरूमा हामीले यो एकीकरणको काम सम्पन्न गरेका छौँ। त्यसरी नै वर्गीय सङ्गठनहरूलाई एकीकरण गर्ने काम पनि आधारभूत रूपले अगाडि बढेको छ। केही केही कामहरू गर्न बाँकी छन्, तर मूलभूत रूपमा एकीकरणलाई अगाडि बढाउने कामहरू भएको छ। अब हामीले हरेक जिल्ला, 77 जिल्ला र अनि 6वटा नगरपालिकाका इन्चार्ज र सह इन्चार्जहरू तोक्ने काम पनि हामीले भर्खरै सम्पन्न गरेका छौँ। र अब विभागहरू निर्माण गर्ने काम र विभागहरूको प्रमुख उपप्रमुखहरू तोक्ने काम, यो कामहरू हामी अगाडि बढाउँदैछौँ। यी कामहरूलाई फाइनल गरिसकेका छैनौँ। यो बारेमा हामी अहिले पनि होमवर्ककै अवस्थामा छौँ। कुनै पनि विभागको बारेमा निर्णय भइसकेको छैन, निर्णय हुन बाँकी छ। अहिले मिडियामा बडो तीव्रताका साथ बहस भइरहेको एउटा विषय मैले देखिरहेको छु, त्यो स्कुल विभाग कसले लिने भन्ने। त्यो चाहिँ मिडियाले चलाएको विवाद हो। यो नेकपाभित्र कुनै विवाद छैन, नेकपाको सचिवालयभित्र कुनै विवाद छैन, नेकपाको स्थायी कमिटीभित्र पनि विवाद छैन, नेकपाभित्र कुनै विवादै छैन। तर विवाद मिडियामा छ। मिडियाका साथीहरू मजाले चलाउँदै हुनुहुन्छ। तपाईँहरू झापाली मिडियाका साथीहरूले त्यसमा कान ठाडो पारेर हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ। तर वास्तवमा त्यो विवादको विषय विवाद छैन। हामी एकताबद्ध नै छौँ। त्यो विभाग, स्कुल विभाग जसलाई दिए पनि त्यो ठुलो कुरा होइन। कुनै पनि कमरेडहरूले विभाग लिन सञ्चालन गर्न सक्नुहुन्छ। कमरेड ईश्वर पोखरेलले पनि सक्नुहुन्छ, कमरेड नारायण काजीले पनि सक्नुहुन्छ, कमरेड झलनाथ खनालले पनि सक्नुहुन्छ, जसले पनि सक्नुहुन्छ त्यो सञ्चालन गर्न। हामी जो कोहीलाई जुनसुकै विभाग दिए पनि मान्य छ, सरी मान्य छ। र हामी एक आपसमा सामूहिक रूपले अगाडि बढ्नको लागि प्रतिबद्ध छौँ र यसमा तपाईँहरूले अरू कुनै चिन्ता लिनुपर्ने आवश्यकता छैन। तर अहिले हामी अलिकति होमवर्क गर्नुपर्ने, हाम्रो पोलिट ब्युरो गठन भइसकेको छैन, हामीले केही आयोगहरू गठन गर्नुपर्ने छ, त्यो गठन भइसकेको छैन। त्यस्तै हामीले राष्ट्रिय परिषद निर्माण गर्नुपर्ने छ, त्यो भएको छैन। हामीले अझै सल्लाहकार परिषद बनाउनु पर्नेछ, ज्येष्ठ कम्युनिस्ट मञ्च बनाउनु पर्नेछ। यी कामहरू समेत सम्पन्न गर्ने दिशामा हामी अहिले होमवर्क गरिरहेका छौँ। यो होमवर्कको लागि अलिकति समय आवश्यक पर्यो। हिजो मात्रै हाम्रो सचिवालयको बैठक थियो। त्यो सचिवालयको बैठकमा होमवर्क आवश्यक पर्यो, होमवर्क गर्नको लागि अलिकति समय आवश्यक पर्यो भन्ने कुराहरूमा हामी सबै सहमत भयौँ। त्यसमा कति समय लिने भन्दाखेरि अब आगामी 28 गतेसम्म चाहिँ हामी होमवर्क गरौँ। त्यसपछि 28 गते फेरि अर्को बैठक बसेर सबै कुराहरू टुङ्गो लगाउँ भन्ने सहमति गरेर हिजो हामीले उठेका छौँ। यसरी सचिवालयको पछिल्लो बैठक सम्पन्न भएको छ र अर्को बैठक हामी 28 गते गर्दैछौँ। त्यो 28 गतेले हाम्रो चाहिँ यो एकीकरणको प्रक्रियालाई अलिक घनीभूत रूपले अगाडि बढाउँछ, मेजर स्टेपहरू त्यसले चाल्छ र एकीकरणका कामहरूलाई सम्पादन गर्छौँ। एकीकरण भइसकेपछि पत्रकार मित्रहरू, यो देशको सबभन्दा ठुलो पार्टी त यसै छँदैछ यो नेपाल कम्युनिस्ट पार्टी। यो नेपाल कम्युनिस्ट पार्टी एउटा साँच्चै नै सुसङ्गठित पार्टीको रूपमा, एउटा सबल पार्टीको रूपमा, एउटा गतिशील पार्टीको रूपमा यो अगाडि आउँछ र यसले सिङ्गो देशलाई तीन तहका सरकारहरू हाँक्ने पार्टीको रूपमा, तीन तहका सरकारहरूलाई मार्गदर्शन गर्ने पार्टीको रूपमा, उनीहरूलाई सही ढङ्गले एउटा नीति दिएर अगाडि बढाउने पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी अगाडि बढेर आउँछ। त्यस्तो पार्टी निर्माण गर्ने दिशामा हामी अगाडि बढ्दैछौँ। यो पार्टीले त्यस हिसाबले अगाडि बढ्ने कुराहरू सोचेको छ। यस्तो सोचाइ लिएर पार्टी अगाडि बढिरहेको बेलामा आज तपाईँहरू समक्ष, तपाईँहरूसँग झापामा भेटघाट भएको छ। यो आम्ना सामना भेटघाटमा तपाईँहरूलाई सोध्न मन लागेको थुप्रै कुराहरू हुन सक्छन्। अब मैले धेरै कुराहरू भन्नुभन्दा तपाईँहरूका जिज्ञासाहरू सोध्नु चाहिँ बढी रोचक होला भनेर म आफ्ना कुराहरूलाई यहीँ स्टप गर्छु। तपाईँहरूका जिज्ञासाहरूलाई स्वागत छ। धन्यवाद।
यो होइन, अघि स्कुल विभागको कुरा।